नौमती बाजा गोर्खा समुदायको एक महत्त्वपूर्ण परम्परागत लोकवाद्य हो, जसले गोर्खा समुदायको सांस्कृतिक पहिचानलाई जीवन्त बनाउँदै आएको छ। यो बाजा केवल मनोरञ्जनको साधन मात्र नभई गोर्खा समुदायको इतिहास, धार्मिक विश्वास, सामाजिक संरचना र सामूहिक चेतनासँग गहिरो रूपमा जोडिएको छ। यो बाजा नेपाल देश साथै भारतको विविध क्षेत्रमा प्रचलित छन्। नौमती बाजाको प्रयोग गोर्खा राज्य विस्तारको समयदेखि हुँदै आएको पाइन्छ। युद्धमा जाँदा वा विजय प्राप्त भएपछि सैनिकहरूको उत्साह र वीरता बढाउन यो बाजा बजाइन्थ्यो। राजदरबार, सैनिक परेड र सार्वजनिक घोषणामा यसको गम्भीर र गुन्जयमान ध्वनिले शक्ति र अनुशासनको प्रतीकको रूपमा काम गर्थ्यो। यही कारणले नौमती बाजा गोर्खा समुदायमा साहस, एकता र गौरवको प्रतीक बन्यो। नौमती बाजामा दमाहा, झ्याली, ट्याम्को, ढोलक, सनाई, कर्नाल, नरसिंहा समावेश हुन्छन्। यी सबै बाजाहरूको ताल लय मिलेर एक शक्तिशाली सङ्गीतात्मक वातावरण सृजना गर्छ, जसले धार्मिक तथा सामाजिक समारोहलाई पवित्र र भव्य बनाउँछ। गोर्खा समुदायमा विवाह, कुलदेवता पूजा, व्रतबन्धन, दसैँ तिहार जस्ता पर्व र संस्कारहरूमा नौमती बाजा अनिवार्य जस्तै मानिन्छ। धार्मिक दृष्टिले नौमती बाजालाई देवता आह्वान गर्ने माध्यम मानिन्छ। बाजाको धुनसँगै देवताको कृपा प्राप्त हुने र नकारात्मक शक्तिहरू टाढा रहने विश्वास गोर्खा समुदायमा गहिरो छ। यही कारणले जागर, जात्रा र अन्य धार्मिक अनुष्ठानमा यसको विशेष स्थान रहेको छ। सामाजिक रूपमा नौमती बाजाले समुदायलाई एकबद्धता गर्ने काम गर्छ। सामूहिक रूपमा बाजा बजाउने, नाचगान गर्ने र उत्साह मनाउने परम्पराले गोर्खा समाजमा सहकार्य र भाइचाराको भावना विकास गरेको छ। साथै यो बाजा पुस्ता पुस्ताबीच सांस्कृतिक ज्ञान हस्तान्तरणको माध्यम पनि बनेको छ। आधुनिक समयमा पश्चिमी सङ्गीत र डिजे संस्कृतिको प्रभाव बढ्दै जाँदा नौमती बाजाको प्रयोग केही कम हुँदै गएको छ। तर सांस्कृतिक महोत्सव, लोक संस्कृति संरक्षण अभियान र युवाहरूको चासोका कारण यसको पुनर्जीवनको प्रयास भइरहेको छ। गोर्खा समुदायका लागि नौमती बाजा आज पनि आफ्नो मौलिक पहिचान जोगाइराख्ने महत्त्वपूर्ण आधार बनेको छ। नौमती बाजा र गोर्खा समुदाय एक अर्काका पूरक हुन्। नौमती बाजा बिना गोर्खा संस्कृतिको पूर्णता सम्भव छैन र गोर्खा समुदाय बिना नौमती बाजाको ऐतिहासिक महत्त्व अधुरो छ। यसलाई संरक्षण गर्नु भनेको केवल बाजा जोगाउनु मात्र होइन, गोर्खा समुदायको इतिहास, संस्कृति र आत्मालाई जोगाउनु पनि हो।
नमस्कार। हाम्रो यो जुन नौमती बाजा विषयमा हाम्रो नौवटा बाजा हुन्छन्। यसमा नौवटा बाजाको विषयमा हामीले यसको पहिचानहरू दिँदाखेरि हामीले यो जुन बाजा बिहे कार्यमा हामी बजाइन्छ, एकदम शुभ कार्यमा बजाइन्छ र यसमा हाम्रो नौमती मात्र नभएर पञ्चे बाजा नि भनिन्छ, सातमती पनि भनिन्छ र सातमतीमा सातवटा बाजा हुन्छ र पञ्चेमा पाँचवटा बाजा हुन्छ। र यसमा के के हुन्छ भनेदेखि पाँचवटा बाजामा हाम्रो जोडी सनाई, एउटा झ्याली झ्याम्टा र एउटा बाजा, एउटा नरसिंहा हुन्छ। र विशेष सातमती कसैले पहिचान गरेर बिहामा हामीलाई सातमती मगायो भनेदेखि हाम्रोमा सातवटा हुन्छन्। सातवटामा हाम्रो एउटा नरसिंहा हुन्छ, जोडी दमा हुन्छ, जोडी सनाई हुन्छ र एउटा झ्याम्टा हुन्छ र एउटा ढोलकी हुन्छ। र विशेष गरी हाम्रो खास चाहिँ हाम्रो यो पहिलादेखि हाम्रो सृष्टिदेखि उत्पत्ति भएर आएको यो हाम्रो नौमती बाजा भनिन्छ। र यस नौमती बाजाको चाहिँ एउटा पहिचान छ र नौमती बाजा भन्नु मात्रै होइन, हामीले त्यसको एक एकवटा नाम छ। र हाम्रो सबैभन्दा ठुलो बाजा के हो भन्ने हाम्रो क्वेसनहरू आउँछ र त्यति बेला हामीले भन्नुपर्छ। र हाम्रो सबैभन्दा ठुलो हाम्रो सृष्टिको हाम्रो एउटा बाजा हुन्छ, त्यसलाई ढोलकी भनिन्छ। र त्यो ढोलकी कसरी भयो भनेदेखि त्यसलाई चाहिँ पहिला उहिले देखि नै सृष्टिमा एउटा मादलको रूप र सृष्टि मादलको गर्नुले गर्दाखेरि त्यसबाट हाम्रो आएर ढोलकी हुन्छ।
र त्यसबाट जोडिएर आएको हाम्रो नौमती बाजामा टिम पुर्याउनु र नौमती बाजालाई हामीले बाजा बनाउनुको निम्ति चाहिँ हामीले जोडिएको हुन्छौँ। र यसमा हाम्रो 9वटा बाजा हुन्छ र 9वटा बाजामा हाम्रो सबैभन्दा ठुलो हाम्रो ढोलकी हुन्छ र त्यसमा हाम्रो एउटा झम्मर भनिन्छ, झ्याम्टा र ट्याम्को हुन्छ र दमा हुन्छ र बाउतल हुन्छ र जोडी नरसिंहा हुन्छ र कर्नाल हुन्छ अनि जोडी नरसिंहा हुन्छ। र हामीले यसलाई नौमती बाजा मानिन्छ। र यसको नौमती बाजाको सृष्टि चाहिँ अब यस्तो भएर आएको छ, किनभने उहिलेदेखि हाम्रो परम्परादेखि यो पुर्खौँदेखि हाम्रो चलेर आएको यो नौमती बाजा र यो नेपाली बाजा र यो एकदम नेपाली बाजाको संस्कृतिलाई हामीले यसलाई भुल्नु सक्दैनौँ र हामी भुल्दैनौँ र हामी अझै यसलाई बढाएर हामी अझै राम्रोसँगले नौमती बाजालाई हामीले लिएर जान चाहन्छौँ। र यो आजभन्दा अगाडि मैले यो बाजा मेरो पिता पुर्खाले चलाएर आएको हो र अहिले मैले चलाउँदै गरेको पनि आज 37-38 वर्ष भयो र मैले यसरी चलाएर आइरहेको छु। र यो बाजागाजालाई र एउटा हाम्रो यस बाजागाजामा हाम्रो सेट हुन्छ र सेटमा हाम्रो लुगाको पनि सेट हुन्छ र टोपीको पनि सेट हुन्छ र हामीले यसरी यो रीतिरिवाजलाई चाहिँ हामीले चलाएर हिँडाउँदैछौँ। र हाम्रो आउने पिँढा भविष्य नानीहरूले पनि यसलाई भुलेर नजाओस् र यो रीतिरिवाज नै भुल्नु हाम्रो एकदम उयो हुन्छ भनेर हामीले यसलाई अगाडि बढाएर गइरहेको छौँ।
नौमती बाजाको उत्पत्तिबारे के हामी जानकारी पाउनु, कसरी चाहिँ उत्पत्ति भयो, के कारणले उत्पत्ति भयो, किन चाहिँ उत्पत्ति भएको यो नौमती बाजा चाहिँ?
यो नौमती बाजाको चाहिँ यो के कारणले उत्पत्ति भयो भन्दाखेरि पहिला अब उहिले सत्ययुगदेखि नै यो जुन राजाको पालादेखि नै एउटा उहाँ राजाहरूको त्यति बेला एउटा राज चल्थ्यो र राजाहरूको एउटा हुकुम चल्थ्यो र त्यति बेलादेखि नै उहाँहरूले यो नौमती बाजालाई चाहिँ एउटा उहाँहरूले सृष्टि गर्नुभयो। आज हामी बिहे गर्छौँ, हामी राजाले रानी ल्याउँछौँ अथवा कसैले बिहे गर्छ र हाम्रो यसमा भनाइ छ जसले बिहा गर्दा पनि त्यो दिनको लागि जन्तीलाई सेहना प्रहार भनिन्छ र बेहुला र बेहुलीलाई राजा रानी भनिन्छ। र यही रित चलेको कारणले गर्दा राजाले भन्नुभयो र मेरो अगाडि र मैले रानी ल्याउनुभन्दा अगाडि चाहिँ मेरो नौमती बाजा चाहिन्छ भनेर भन्नुभयो र यस कारणले गर्दा नौमती बाजाको त्यहाँबाट सृष्टि भयो र सृष्टि भएर चाहिँ यसलाई अब हामीले जुन खोलामा बनियो र खोलाको किनारमा बनिएर यस बाजालाई हामीले बनाएर बजाउँदै जति बनायो त्यति बजाउँदै गरेर हामीले बजाएर यो सृष्टि गरेर ल्याएको हो र यसलाई चाहिँ भनिन्छ हामीले नौमती बाजा र यसरी सृष्टि भएको हो।
नौमती बाजा विशेष गरेर कुन जाति समुदायले चाहिँ बजाइन्छ?
यो नौमती बाजा चाहिँ खास गरी बजाउनु पर्ने चाहिँ हामी एउटा हाम्रो जति हाम्रो जातीय हामी दमाई जाति हो र यो खास गरी हो भने चाहिँ हाम्रो दमाई जातिले मात्र यो बजाउने हो। तर अहिले धेरै प्राय जातिले पनि बजाउँछन्, तर प्राय जातिले बजाएको भन्दा यति जति नै राम्रो बजाए तापनि तर हाम्रो जातीयले बजाएको चाहिँ एकदमै राम्रो हो।
नौमती बाजाले हाम्रो पहिचान है, हाम्रो जातीय पहिचान, हाम्रो समुदाय पहिचानलाई कसरी जगेर्ना गरेर राखिरहेको छ?
हाम्रो यो जुन नौमती बाजाले चाहिँ हामीलाई यसरी पहिचान गराउँछ कि जब उहिले चाहिँ एकदमै यो दमाई जातीयले मात्रै बजाउने हो र त्यस कारणले गर्दा त्यो जब बजाउँछ उसलाई दमाई भनेर चिनिन्थ्यो र उसको जात पहिचान गरिन्छ। र अहिले पनि हामी दमाई हो, हामी दर्जी हो भनेर हामीले केही कुरो देखाउन हामीले सक्दैनौँ। जब आखिरी हामीले लुगा सिलाउने त जति प्राय जातिले पनि लुगा सिलाउँछ र हामी मास्टर हो भन्न सकिँदैन। र यदि जब हामी दमाई हो भनेदेखि चाहिँ हाम्रो घरमा नौमती बाजाहरू भएको हुनुपर्छ। यदि नौमती बाजा छ भने चाहिँ हामी पक्का हाम्रो जातीयता हामीले जनाउन सकिन्छ।
नौमती बाजाको है अहिले वर्तमान अवस्था स्थिति कस्तो छ?
अहिले धेरै यो नौमती बाजाको स्थितिहरू कम भएर गएको छ र यसलाई जुटाउनु पनि धेरै साह्रो छ र यो हतपत जहीँ तहीँ पाउने जग्गा पनि होइन। र यो खास गरी खास प्योर नौमती बाजाको लागि चाहिँ हामीलाई धेरै अहिले अलिकति असुविधा पनि छ। यसलाई हामीले पुरानो हुँदै गएको छ यो सामानहरू र यसलाई नयाँ फेर्नुको लागि र नयाँ यसलाई किन्नुको लागि धेरै यसको मूल्यहरू छ र त्यसको लागि हामीलाई अलिकति धेरै पनि हामीले कोही एउटा सहुलियत अथवा कतै हामीले यो खोज्नु पनि चाहन्छौँ।
तर अहिलेसम्म पाएका छैनौँ। अहिले जस्तो जस्तो हामीले चलाएर ल्याइरहेका छौँ त्यही पुरानोलाई नै सरसफाइ गरेर एउटा चटाकचिटिक बनाएर हामी हिँडाउँदैछौँ। र यसको निम्ति हामीले केही कुरो अलिकति कतैबाट सहुलियत यसमा पाइयो भने पनि हामी धेरै यसलाई अझै बढाएर हामी जाने इच्छा छ।
नौमती बाजा है विलीन भयो भने होइन, हाम्रो जातीय गोर्खा समुदायलाई के क्षति पुग्छ जस्तो लाग्छ?
जब हाम्रो यो नौमती बाजाहरू छैन र यो यस्तो हाम्रो रीतिरिवाज छैन भनेदेखि हाम्रो नेपालीलाई पनि एकदमै त्यो रीतिरिवाज भुलेर गएको र एकदमै केही नभएको र हामी एउटा अन्य जाति र हामी अन्य देशी भए जस्तो हुन्छ। र त्यसै कारणले हामीलाई यसले चाहिँ हामीलाई पहिचानहरू बताउँछ, किन नौमती बाजाले चाहिँ हामीलाई ए हाम्रो यहाँ एकदम नेपाली रहेछौँ र हाम्रो पहिलाको सृष्टि रहेछ र हामी एकदम यहाँको सृष्टिकर्ता रहेछौँ र हामीले चाहिँ यो हाम्रो रीतिरिवाज छ, यो रीतिरिवाज भएपछि हामी कहिले पनि हामी भुल्न सक्दैनौँ भन्ने हाम्रो त्यही पहिचानहरू बताउँछ।
नौमती बाजाको है हामीले जुन अहिलेको वर्तमान स्थितिमा नौमती बाजा विलीन हुँदै गइरहेको छ, त्यसलाई जगेर्ना गर्नको निम्ति, त्यसलाई जोगाएर राख्नुको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ?
हामीले जुन यो अहिले चलिआएको यो जति नौमती बाजाको यो जब हाम्रो सृष्टि छ र यसलाई चाहिँ हामीले जोगाउनुको निम्ति हामीले एउटा कोसिस पनि गर्नुपर्छ। र अहिले हाम्रो धेरै नानीहरू पढेर धेरै ठुल्ठुला पढेका विद्यार्थीहरू पनि छन्, उनीहरूलाई पनि हामीले सम्झाएर बुझाएर यो हाम्रो नौमती बाजा हामीले कहिल्यै नमेटौँ, यो भनेको हाम्रो पुर्ख्यौली हो, हाम्रो पहिलाको एकदम परम्परा हो, हाम्रो जातित्व हो भनेर चाहिँ हामीले धेरै उनीहरूलाई पनि कोसिस गरेर हामीले यसलाई राख्नुपर्छ। र राख्दाखेरि चाहिँ अहिले धेरै मोडिफाईहरू भएर जाने मात्र उनीहरू चाहन्छन्, तर हामीले उनीहरूलाई जसोतसो भनेर पनि हामीले यसलाई एकदम मजाले स्ट्यान्डर्ड राखेर एकदम राम्रो गरेर हाम्रो पहिचानहरू राम्रो देखाएर र हाम्रो एकदमै यो रीतिरिवाजलाई चाहिँ अगाडि बढाउन नै चाहनुपर्छ। यदि म चाहिँ चाहन्छु, मेरो जति म चाहिँ यति चाहन्छु, म कदापि म चाहिँ कहिले पनि यो जस्तै परी आइलाग्दा पनि मेरो यो परम्परा र मेरो स्तुतिलाई चाहिँ म एकदमै घटाउन चाहदिनँ। म एकदमै बढाएर लान चाहन्छु र म धेरैतिर म खोजिरहेको छु। मैले धेरै एउटा हाम्रो ठुला ठुला हाम्रा मुख्य स्थितिहरूले पनि अलिकति यस बाजाको निम्ति उहाँहरूले पनि हमा हैसियत दिए भनेदेखि हामी अझै यसलाई बढाएर उहाँहरूकै निम्ति हामी धेरै यस जग्गालाई हामी गर्न चाहन्छु। म चाहिँ त्यही चाहन्छु र मैले धेरै हाम्रो मुख्य स्थितिहरूलाई पनि धेरै भन्नु त भनेको छु, तर उहाँहरूले पनि कोही दिन हामीलाई अलिकति सहुलियतहरू अलिकति हामीलाई सहयोग दिनुभयो भने यसलाई हामी जोगाएर राख्नेछु। म एकदमै जोगाएर राख्नेछु। म धेरै जग्गा उहाँहरूको जहाँ जहाँ परेको ठाउँमा म पुग्न पनि सक्नेछु। र जब यहाँ पनि म जुन यो खोले मेलामा आएको, जब स्टार्टिङदेखि आएको हो, अहिलेसम्म म आइरहेको छु। यसपालि 3 साल भयो र म जहिले पनि आइरहेको छु। उहाँहरूले यसको लागि उहाँहरूले पनि अलिकति बुझिदिनुहुन्छ कि भन्ने मलाई एकदम ठुलो आशा छ। म जस्तै काम बिताए तापनि तर म यस्तो प्रोग्राम र म यस्तो यो पुरानो रीतिरिवाजलाई म भुल्न चाहदिनँ।